किरणजीको म्युजिक एकदम राम्रो छ। सबै मोडल सबै राम्रो राम्रो भएको छ। मलाई पार्किन्सनले बोल्न एकदम गाह्रो छ हिजो, तर गीत गाउनु के गाउन सक्छु फेरि चल्ला कि भन्ने आशा छ। त्यो गीत अब दुईवटा गीत सुने होइन, दुईवटा गीतमा अब दुईवटै गीतको मजा आयो। बिहेको गीतमा बिहे हेरेको थियो लाग्यो, हामीले पनि झुलुक पारेको रहेछ, भोज बोलाएको थियो, गएको थियौँ, त्यो मजा लाग्यो। स्कुल गएको थिइनँ त्यसो भएदेखि सुनेको, अहिलेसम्म पनि गाउँदै हुनुहुन्छ। अझ क्यान्सर पनि जित्नुभयो तपाईँले, एकदम बहादुर मान्छे उहाँ, क्यान्सरलाई जितेर गीत गाउँदै हिँडेछ। अस्ति मसँग पनि गाएको जस्तो भयो। मैले लेखेको एउटा गीत लेखिरहेको थिएँ, उहाँलाई सुनाएको, र म गाउँछु भन्नुहुन्छ भने त्यो गाएँ। त्यो पनि अब केही समयपछि आउँछ। अनिल साईको म्युजिकमा, अनिल साई पनि राम्रो म्युजिक राखेको, फेरि उसको म्युजिकमा गएको त्यो आउँछ। किन किन आज के भयो के भयो, सबैमा तिमीसँग बिहे भयो भन्ने खालको, तिमी रुँदै थियो म हाँस्दै थिएँ, विपनी लागेर साँच्चै मस्किरहेको थिएँ म भन्छ नि लेडिज भाइहरू चाहिँ। मलाई पनि त्यही हो तिमीलाई जे हो, तर सबैमा अर्कैसँग बिहे भयो भन्ने। तिमी दुला हाँस्दै थियो, म रुँदै थिएँ, विपनी लागेर झस्किरहेको थिएँ म। त्यो चाहिँ होइन, त्यो अब भिजुलाइज गर्नुपर्छ, भिजुलाइज रेकर्ड पनि गरेको हुँदैन। भिजुलाइज गर्ने धेरै पैसा खर्च हुन्छ, स्पोन्सर गर्ने कोही छैन। देशमा बन्द व्यापार उद्योग सबै ठप्प छ। अब ब्याङ्कले अब अलिकति लुज गर्ने भनेको छ, अब अहिले ठुलो गरेको अलिकति बजार चल्ला कि भन्ने आशा छ। त्यो गीत अब दुईवटा गीत सुने होइन, दुईवटा गीतमा अब दुईवटै गीतको मजा आयो। बिहेको गीतमा बिहे हेरेको थियो लाग्यो, हामीले पनि झुलुक पारेको रहेछ, भोज बोलाएको थियो, गएको थियौँ, त्यो मजा लाग्यो। अर्को कुरा यो सोलुको मैचाङ भन्ने हेर्दाखेरि सुरुमै ढ्याप्प गुम्बा देखाएर मैले गुम्बा देखाएको दिमागमा सबजना त्यहीबाट सुरु गरेको रहेछ। लोकेसनले मजा गयो। त्यसपछि हाम्रो सत्यकला बहिनी एकदमै एकदमै एक्टिभ, उहाँले मैले पहिलोचोटि सोल्टी होटलमा उहाँको एउटा कार्यक्रममा भव्य कार्यक्रम थियो, त्यो विदेशबाट थुप्रो मान्छेहरू आएको थिए, त्यसो इन्टरनेसनल प्रोग्राम आयोजना गर्नु रहेछ। त्यहाँ मलाई पनि बोलाउनु भएको थियो, म पनि गएँ। त्यहाँ एक्टिभ भिजुलाइज पनि मोडल पनि हुनुभएको रहेछ। सत्यकला राईलाई धेरै धेरै बधाई छ, हाम्रो विशालजीलाई धेरै धेरै बधाई छ। उहाँले मोडलमा आउनुभएको मान्छे म्युजिक भिडियोमा पनि टाइम दिनुभयो, धन्यवाद। तपाईँ ह्यान्डसम हुनुहुन्छ, हिसी पनि हुनुहुन्छ। र सङ्गीतमा हाम्रो किरणजीको म्युजिक एकदम राम्रो छ। सबै मोडल सबै राम्रो राम्रो भएको छ। मलाई पार्किन्सनले बोल्न एकदम गाह्रो छ हिजो, तर गीत गाउनु के गाउन सक्छु फेरि। फिल्म खेल्दाखेरि डायलग बोल्नु पनि सक्छु, यो माइकमा बोल्दाखेरि हुन्छ, बुझ्यो कि बुझेन भन्ने फिर लाग्छ मलाई। त्यही पनि यहाँहरूको मायाले नबुझे पनि बुझेको जस्तो गरेर सुनिदिनुहुन्छ, त्यसको लागि यहाँहरूसँग कृतज्ञ छु। यहाँहरूको माया सधैँ सधैँ पाइराखौँ। हिजो आज बोल्नु पनि जान्दिनँ म, बोल्दाखेरि पुरा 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 बोल्नु पनि सक्दिनँ, आधी आधी अधुरो बोल्छु, कहिले कहिले के कहिले के भइरहन्छ। यो सबै अन्डरस्ट्यान्ड गर्नु होला। म नसकी नसकी नै काम गरिरहेको छु हिजो आज, नसकी नसकी जस्तो उहाँले त क्यान्सर जस्तो चिजलाई जितेर आउनुभयो, म त पार्किन्सनबाट ग्रस्त छु, यो निको नहुने रोग हो। अब मलाई यो भएको त 18-19 वर्षै भइसक्यो, तर अलि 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 गरेर गाँच्दैछ। अब तैपनि आफूले जति सक्छ त्यति लडिरहेको छु मैले, सकि नसकी सकि नसकी। अस्ति पहाड भन्ने फिल्म पनि खेलेँ हाम्रो तुलसी घिमिरेजीको, 1.5 महिना त्यहाँ डाँडा काँडा चढेर अब हिँड्दाखेरि स्लो हुन्छ, त्यस कारण बैशाखी टिकट गराउनु, बैशाखी टिकट फिल्म खेलेँ। फेरि अस्ति अरू परान भन्ने एउटा फिल्म दिपक आचार्य भएको, त्यहाँ खेलेँ धनकुटामा, धनकुटाभन्दा माथि हिलेभन्दा माथि सिरुवा भन्ने ठाउँ कहिले गएको थिएन म त, रमाइलो रहेछ त्यहाँ, त्यहाँ सुटिङ गरेँ। फेरि गीतहरू रेकर्डिङ गर्दैछु, फिल्मको स्क्रिप्ट पनि ट्राई गर्दैछु, लेखेको छु एउटा।
अब के हुन्छ, अब जति सक्दो काम गर्ने हो जिन्दगी भनेको। जिन्दगी भनेको जति सक्दो शिथिल नबस्ने, आफै शरीरले भ्याएसम्म शरीरलाई टाठो बनाउने, बलियो बनाउने, जतिसुकै काम गर्ने, जतिसुकै बाँच्ने, सक्रिय भएर बाँच्ने, सकेन भने अब के गर्ने अब त्यो। अनि अर्को जन्ममा भेटौँला भने जस्तो जाने। त्यस्तै हो, यहाँ सबैको माया पाएर हो। गीतको टिमलाई पनि धन्यवाद, अनिल साईलाई धन्यवाद, हाम्रो गीत बनाइदिएको। सबैलाई नमस्कार, नमस्कार।
भाइ, अलि क्यामेरामा देखिरह।